फेरि संसद भवनमा झन्डै कुटाकुट जस्तो दृश्य देखियो, जुन विपक्षीहरूको विरोध भइरहेको छ अहिले प्रधानमन्त्री बोल्न नआएको कुराले, त्यो कुरालाई चाहिँ तमासा भनिदिइसकेपछि विपक्षीहरू आक्रोशित बने, कुटुम्ला झैँ गरेर नारी मोठेर झम्टिए। संसदमा यो किसिमको अमर्यादित अस्वाभाविक शैली धेरै दिन भयो यो देखिरहेको। यो धेरै दिनसम्म यो कानुन बनाउने थलो संसदमा यस्तो दृश्य देख्नुलाई चाहिँ कसरी लिन सकिन्छ?
यो अब केटाकेटीपन भनौँ कि गाली गरेपछि आफू ठुलो हुन्छ भन्ने जुन धारणा छ, एउटा त्यो हुनसक्छ, दुईटा यो हुनुपर्छ। तेस्रो चिज के हुन्छ भनेदेखि यस्ता सांसदहरू, जगदीश खरेल जस्ता सांसदहरूलाई के गर्छन् भने सरकारको पक्षमा विपक्षीलाई गाली गरेर, होच्याएर, बोलेर क्रिटिसाइज गर्यो भने म चाहिँ नेतृत्वको आँखामा चढ्छु र मलाई उनीहरूले पोस्ट दिन्छन् भन्ने त्यो धारणा छ। मलाई लाग्छ बालेनलाई त्यसले केही असर गर्दैन।
बालेनलाई रिझाउने खेल हो त्यो।
हो नि, त्यो हो। नभएदेखि तपाईँलाई राम्रो बोल्नको लागि पैसा लाग्दैन नि त, हो कि होइन?
हो।
तपाईँले राम्रैसँग बोलेर पनि काम पुर्याउन सक्नुहुन्छ नि त। तपाईँले कराउनै पर्छ, च्याठिनै पर्छ, उत्तेजित हुनै पर्छ भन्ने कुरा त त्यो त मूर्खको मात्रै चिन्ह हो नि त।
प्रधानमन्त्रीकै हैसियतमा बोलेर के जगदीश खरेलले हिजो त्यहाँ प्रधानमन्त्री झ्याइँ गरेर क्या, आफू प्रधानमन्त्री भएको झ्याइँ गरेर त्यो किसिमले विपक्षीहरूलाई कराएर कजाएर बोले क्या, त्यस कारणले विरोध गरे अरे विपक्षीले।
यो मूर्खताको चिन्ह हो नि त, मूर्खताको चिन्ह हो होइन? आफ्नो प्रधानमन्त्री ल्याउन नसक्ने अनि आफू च्याठिने होइन? जुन चिजलाई डिफेन्ड गर्ने हो त्यसको पनि औचित्य त हुनुपर्छ नि, कराएर डिफेन्ड त हुँदैन नि। तपाईँले मसँग कुनै चिजको चाहिँ हक छ भने तपाईँलाई मैले कराएर हकारेर त तपाईँको हक त हट्दैन नि त, हो कि होइन?
हो।
मैले राम्ररी सम्झाउनुपर्छ, भाइ यस्तो हो यस्तो हो भनेर सम्झायो भनेदेखि तपाईँहरूकै बिचमा बाटो निक्लिहाल्छ नि। हिजो त्यहाँ के बर्लाकोटी भाइ के कवीन्द्र भाइले चाहिँ अब 7 दिनभित्र होइन सम्भवतः भनेको छ, अझ उनले पनि कुरा चबाएका छन् अघि।
कवीन्द्र बुर्लाकोटी भित्रमा आउनुहुन्छ भन्नुभएको छ। हो।
तर त्यति भनिदिँदाखेरि पनि विपक्षीहरूले त अवरोध त हटाए नि त, अनि बाटो हुँदो रहेछ नि। त्यो चिज जगदीश खरेल जस्ता, खगेन्द्र सुनवार जस्ताहरूले चाहिँ बुझ्नु, कमसेकम हाम्रो त्यो बुर्लाकोटी भाइले त कमसेकम त्यति मधुरो भाषा बोल्दाखेरि समस्या समाधान हुँदो रहेछ नि त।
संयम बनाए।
त्यो चाहिँ सबैले सिक्नुपर्छ।
अब सभामुखले पनि प्रधानमन्त्री बोल्ने कुरालाई चाहिँ बोल्न आउनुपर्ने जुन विपक्षीहरूको मागलाई चाहिँ सकारात्मक नै भन्ने कुराले लिए। हाम्रो संवाद भइरहेछ निरन्तर, हामी ल्याउने प्रयासमै छौँ, केही दिनभित्रमै बालेन शाहलाई ल्याउँछौँ भने। अब मान्छेहरूले त मजाक मजाकमै के पनि भन्यो भने प्रधानमन्त्री बालेन शाह त कलाकार पनि हुन्, बरु उहाँलाई पैसा तिरेर लिएर उहाँ आउनुहुन्छ होला स्टेजमा आएको झैँ गरेर पनि भने। यो किसिमको तमासा, त्यो तमासै हो नि होइन?
अब त्यो चिज होइन, यो तमासा हो।
यो
यो हामीलाई के अरे के कुनी के गर्नेलाई भन्दा हेर्नेलाई लाज भनेको जस्तो।
हो।
त्यहाँ यो भाइहरूलाई त्यहाँ पठाएको हामीहरूले त्यहाँ एउटा स्वच्छ सभ्य तरिकाले त्यहाँ बोलेकोले जनतालाई असर परोस् न। त्यहाँ उनीहरूको व्यवहारले जनताले हामीले चाहिँ गलत मान्छे छानेछौँ, हाम्रो समस्याको विषयमा कुरै छैन, आफ्नै बडप्पन देखाउनलाई चाहिँ उनीहरू तम्सेका छन् भनेदेखि त त्यस्तालाई त मूर्ख भन्छन् नि त। कसैले तपाईँ भन्नुहोस् कि नभन्नुहोस्, आफै मपै भएर उफ्रिने त होइन नि। त्यहाँ अहिलेको अवस्थामा त्यहाँ विशेष समय लिएर सरकारसँग अहिले राष्ट्रले सामना गर्नु परेको खास खास समस्याहरूको विषयमा कुरा गर्नुपर्ने हो। विपक्षीहरूले पनि त्यो गल्ती गरिराखेका छन्, सत्ता पक्षसँग त त्यसको पो जवाब माग्ने त हो नि। अहिले खेतीको बेला छ, मान्छेलाई मल पाउँछ कि पाउँदैन त्यसको चिन्ता छ, पाइहाल्यो भने पनि समयमा आउँछ कि आउँदैन त्यो अर्को थप चिन्ता छ। त्यति माथि झन् त्यो किन्न सक्ने दाममा आउँछ कि आउँदैन त्यो समस्या छ। आएर उनीहरूले खेती गरिहाल्यो भने पनि त्यो उनीहरूको जुन फसल छ, बाली छ, त्यसले पाउने मूल्यले त्यो खर्च कटाएर आफूलाई फाइदा आउँछ कि आउँदैन, सालभरिको खर्च त त्यही बालीबाट निकाल्नु छ नि त कृषकलाई त, अर्को आम्दानी त हुँदैन कृषकको त।
हो हो।
हदसेहद भयो भने वर्षको दुईवटा बाली लगाउँछ, त्यही दुईवटा बालीले 12 महिना उनीहरूले चलाउनुपर्छ, 12 महिना घरको खर्च चलाउनुपर्छ, केटाकेटीको पढाइ हेर्नुपर्छ, उनीहरूको दबाई हेर्नुपर्छ, लाउने पनि हेर्नु पर्यो। यी सबै चिज पुर्याउने गरी कृषकले चाहिँ आफ्नो बजेट बनाएको हुन्छ नि। त्यस विषयमा छलफल गर्नुको बदलामा प्रधानमन्त्री आउन् नआउन् त्यो पनि अब गौण भइसक्यो, कति कराउनु होइन। भित्तासँग टाउको ठोकायो भने त आफ्नै टाउको फुट्छ नि त। अब हर्कहरूले विपक्षीहरूले पनि यी समस्या उठाउनु, किनभने उनीहरूलाई पनि आफ्नो चुनाव क्षेत्र त जानु छ नि त, होइन।
हो।
चुनाव क्षेत्र जाँदाखेरि तिमीहरू एकअर्कासँग झगडा गर्यो, हाम्रो खाद मलको विषयमा किन कुरा गरेनौ, डिजल पेट्रोलको विषयमा किन कुरा गरेनौ, खाना पकाउने ग्यास किन हामीलाई उपलब्ध गराएनौ भनेर त सोध्छन् होला नि त। त्यो समय यो जुन समय यिनीहरूले खेर फालिराखेको छ त्यो समयमा यो कुरा उठाइदिएको भए आज सबैले तारिफ गर्थे। हामीले यहाँ यिनीहरूलाई क्रिटिसाइज गरिराख्नु पर्दैन थियो। त्यो चाहिँ यिनीहरूले गल्ती गरे।
अब अहिले त प्रधानमन्त्रीहरू अर्थमन्त्रीहरू त बजेट लेख्नमा एकदमै बिजी हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। सम्भवतः उहाँहरूले तोकिएकै समयमा बजेट ल्याउने जस्तो तयारी पनि भइराखेको छ यसपालि। यो बिचमा हिजो रवि लामिछाने, स्वर्णिम वाग्ले र बालेन शाह मन्त्रालयमा यो बजेटको विषयमा छलफल गर्नलाई 4 घन्टाभन्दा बढी लामो बैठक सिंहदरबारमा बसेको भन्ने कुरा बाहिरियो। यो प्रधानमन्त्री बन्यादेखि बालेन र रविको भेटघाट त्यस्तो लामो समयसम्म भएको भन्ने कुरा खासै बाहिर आएको थिएन, तर हिजो चाहिँ यो बजेटको विषयमा चाहिँ स्वर्णिमसहित भएको हिसाबले रविले पनि बालेनसँग भेटघाट गर्न पाए। अब यो बिचमा स्वर्णिम वाग्लेलाई बालेन शाहले बजेट लेख्नको लागि दबाब दिइरहेका छन् रे, ठुलो बजेट ल्याउनको लागि भनेर। यो बेलामा हामीलाई जनताले यति धेरै समर्थन गरेको बेला छ, यो बेलामा गर्न नसके भने कहिले गर्न सकिन्न, त्यस कारणले तपाईँ जोखिम मोल्नुहोस्, सकेको बजेट ल्याउनुहोस्, तपाईँ विज्ञ हुनुहुन्छ, तपाईँ जति सक्दो ठुलो बजेट ल्याउनुहोस् भनेर चाहिँ बालेन शाहले स्वर्णिम वाग्लेलाई दबाब हालेका छन् रे। त्यस कारणले स्वर्णिम वाग्ले यतिखेर तनावमा पनि छ, चिन्तित पनि छ। यो के भइरहेछ यहाँभित्र अहिले?
तपाईँले हाफ प्यान्टको कपडा किन्नुभयो होइन, दोकानमा गएर मलाई हाफ प्यान्टको कपडा दे भन्नुभयो होइन, तपाईँले कपडा किनेर लानुभयो, छोरोले गएर टेलरलाई चाहिँ यसको चाहिँ फुल प्यान्ट बनाइदिए भनेर त्यो टेलरले फुल प्यान्ट बनाउन सक्छ? तपाईँको जति कपडा छ त्यही अनुसारले नै बनाउँछ, हो कि होइन? त जति आफ्नो स्रोत छ, जति आफूले जोगाड गर्न सकिन्छ त्यो अनुसार बजेट बनाउने हो नि। ठुलो बनाएर कागजमा जे पनि पुर्याउन सकिन्छ, जे पनि कल्पना त हो नि त्यो त, होइन।
नम्बर पुर्याउन सकिन्छ, पैसा पुर्याउन सकिन्न फेरि।
नम्बर त मैले भनिहालेँ नि, यो भाइहरूलाई सुरुदेखि भनेको छु, एउटा जिरो थपिदिनु 10 गुणा हुन्छ, अर्को जिरो थपिदिनु 100 गुणा ठुलो हुन्छ, त्यसले त पुग्दैन नि।
हो।
अहिले सरकारले गरेका कामहरू तपाईँ हेर्नुहोस् न, यो उसको पैसा दिन थाल्यो भनेर भन्यो सहकारीको बचतकर्ताको, हो कि होइन? त्यो कता गयो लथालिङ्ग भयो, कसैले पाएका छैन। 74-75 लाख बचतकर्ता छन्, अहिले 300, 500, 1000, 2000ले पायो होलान्। यसपालिको आर्थिक वर्षभित्र असार मसान्तभित्र 10,000लाई दिने भनेको छ, होइन? जनता त रिसाएका छन्। अब हामी मल लिन पठाएको छ भनेको छ, मल आउँदा आउँदा चाहिँ के अरे मल हाल्ने सिजन गइसकेपछि त्यो सिजनपछि त्यो मलको के काम हो कि होइन? यस्ता चिजहरू मान्छेहरूले हेरिराखेका छन्। म भाइलाई एउटा हिजो मैले जिन्दगीमा पहिलोपल्ट हाम्रो त्यो मुकुल ढकाल भाइको चुरो कुरामा एउटा इन्टरभ्यू सुने है, के बोल्दा रहेछन् भनेर लामो भए पनि मैले राति सुने है। उनको सारमा कुरा, जिस्टमा कुरा के थियो भनेदेखि अब सरकारको रिजल्ट अहिले बालेनले जे गरे यो बालेनवाद हो, तर बालेनको अबको टेस्ट भनेको उनले सफल तरिकाले रिजल्ट दिन सके भने सबै चिज माफ हुन्छ। उनको गल्ती, राष्ट्रपतिको अवहेलना गरेको, बेइज्जत गरेको, यो उसमा गणतन्त्रमा दिवसलाई नबोलेको, सदनमा नगएको सबै माफ हुन्छ।
नबोल्ने भनेको,
तर रिजल्ट दिन सकेनन् भने चाहिँ उनी सिद्धिन्छन् भन्यो। अघि जिस्टमा कुरा चाहिँ यो थियो। हामी पनि त्यही त भन्दैछौँ त, सरकारको दुईटा पाङ्ग्रो, हामी सभ्य तरिकाले भन्दैछौँ, हामीले जनताले बुझ्ने तरिकाले भन्दैछौँ। दुईटा पाटोमा गभर्नेन्स भनेको कानुन बनाउनु, मान्छेहरूको नियुक्ति गर्नु, होइन, हटाउनु पर्नेलाई हटाउने हो, काट्नु पर्नेलाई काटेर फ्यालिदिनु पर्ने हो, त्यस्ता त्यस्ता चिज अब पुरा भयो, अब बाँकी केही छैन। अर्को पार्ट भनेको डेलिभरी हो, होइन, हामी त्यही भनेको छ।
डेलिभरीको पार्ट बाँकी छ अब।
डेलिभरी पार्टमा अहिलेसम्म यो सरकारले केही गरेकै छैन भन्दैछु म अघि। अब उनले ठाडै भन्न त सकेनन्, म त ठाडै भन्दैछु नि। डेलिभरी भोलि यहाँ तपाईँहरूले मल दिन सक्नु भएन, डेलिभरी त्यही हो नि त। तपाईँले सहकारीको पैसा दिन सक्नु भएन, भोलि गएर यो सुकुम्बासीहरूको व्यवस्था गर्न सक्नु भएन भनेदेखि त त्यसैले नै खाइहाल्छ नि। बालेनलाई हटाउन नसक्ने त होइन नि यो परिस्थिति त। परिस्थितिले ल्याएको बालेन हो, यही परिस्थिति अनुकूल थियो र आए। अब परिस्थिति प्रतिकूल भयो भने बालेन जान्छ, कुरा त त्यही हो। मुकुलले भन्नु त्यो कुरा हो। हामी त सुरुदेखि नै यो सरकार बन्नुभन्दा पहिले सुशीलाको सरकारदेखि नै हामी भन्दैछौँ कि 6 हप्ताभित्र डेलिभरी गर्न सकेन भनेदेखि यो सरकारको विनाश त भइसक्यो, 6 हप्ता अब कटिसक्यो भनेपछि यो सरकार ओह्रालो लाग्दैछ भन्ने कुरा त अहिलेको मान्छेले केही नपाउँदा मान्छेको मनमा शङ्का उब्जनु हुनु नै ओह्रालो लागेको सङ्केत हो।
अब जो हिजो रवि र बालेन सोनिम जुन मिलेर बैठक बसे, यो बजेट लेख्ने विषयमा छलफल गर्नलाई रविलाई बोलाउनु पर्ने जरुरी थियो त्यहाँ? प्रधानमन्त्री र अर्थमन्त्री बसे हुन्थेन?
होइन, यस्तो हो नि त, सरकारको काम नीति बनाउनु हो, होइन, साधन स्रोत जुटाइदिने काम हो, जनतामा जाने काम त पार्टीको हो नि त, होइन।
त्यस कारणले बोलाएको रविलाई।
अब त्यो जसको पनि पार्टी र सरकारको बिचमा यो समन्वय चाहिन्छ। त्यो चिज जुन विरोध गर्ने एक खाले हुन्छन्, जो कट्टर दुश्मन हुन्छन्, तिनीहरूले त विरोध गरिहाल्छ। तर यो यसरी आउँदैछ, यो बाटो आउँदैछ, हामीहरूले यो गरेको छ भनेर बुझाउने काम चाहिँ पार्टीले आफ्ना कार्यकर्ताहरूलाई जनतामा पठाउने काम चाहिँ पार्टीको हो। त्यस कारणले पार्टीले पनि चित्त बुझ्नुपर्छ क्या। पार्टीलाई के चित्त बुझ्नुपर्छ भने यो व्यक्तिगत एउटा विमको आधारले चाहिँ आएको होइन, सनकको आधारले आएको होइन, यो सम्भव छ भनेर उनीहरूको पार्टीलाई पनि विश्वास नभइकन उसले पनि जनतालाई बुझाउन त सक्दैन नि।
भनेको यो रवि र बालेनको बिचमा संवाद हुँदैन, भेटघाट हुँदैन, बोलचाल हुँदैन भनेर यतिका समय चर्चा भएको थियो, तर चाहिने कुरामा, आवश्यक कुरामा त हुँदो रहेछ नि। यो रवि र बालेनको बिचमा संवाद हुँदैन, भेटघाट हुँदैन, कुनै समन्वय हुँदैन, कुराकानी हुँदैन भनेर यो जुन चर्चा चलेको थियो, तर आवश्यक कुरामा त संवाद पनि हुँदो रहेछ, भेटघाट पनि हुँदो रहेछ भन्ने कुरा त हिजोको त्यो भेटले प्रश्न पार्यो नि होइन?
होइन, संवाद त कर हुन्छ नि, परिस्थितिले मान्छेलाई झुकाइदिन्छ, भगवान्लाई त झुकाउँछ परिस्थितिले।
त्यो त आवश्यक कुरामा त हुँदो रहेछ क्या।
आवश्यकमा नभएदेखि त बालेनलाई पनि अप्ठ्यारो त छ नि, बालेनको पनि त्यसै त त्यहाँ पुगेका छैनन् होला, उनको पनि केही न केही त यसमा पनि then छ। आफ्नै क्यारेक्टर बनाउनुमा त बालेनको then त छ नि, अरू ठाउँमा छ कि छैन त्यो भन्न सकिँदैन,
त्यही त अस्ति नैतिर बालेनले रविले फोन गराइ गराइ गर्दाखेरिमा गर्लफ्रेन्ड बोयफ्रेन्डहरू सधैँ फोनमा बोलेर बसिराख्नलाई भनेर रिसाउँथे भन्थे। अनावश्यक कुरामा चाहिँ बालेन बोल्न चाहँदैनन् रहेछ भने उहाँको स्वभावै त्यस्तो रहेछ भनेपछि रविसँग रिसाएर होइन कि उहाँको स्वभावले नै रविसँग बोल्न नचाहेको बालेन।
त्यो पनि नभनौँ होइन, स्वभाव पनि चेन्ज गर्नुपर्छ। अब उनी पब्लिक प्रपर्टी हुन् क्या, जनताको नेता हुन् उनी, उनको जनता होइन क्या, उनी राजा होइनन्, उनलाई चुनिएर पठाएको कि जन्मजात राजा त नेता हुन्छ या मालिक हुन्छ एकछिनलाई भनौँ, तर उनी त्यो जनताले पठाएका मान्छे हुन्।
हो।
त उनीले त आउनै पर्छ, आफ्नो स्वभाव चेन्ज गर्नै पर्छ, त्यो जनतालाई मन नपरेको चिज तपाईँले फेर्नै पर्छ, त्यसैको लागि पठाएको हो नि। म यसलाई त्यति साह्रो किन दिन्न, के अरे महत्त्व दिन्न यो सब्जेक्ट भाइले उठाएको भनेदेखि तपाईँहरू यङ हुनुहुन्छ, तपाईँहरू एनर्जेटिक हुनुहुन्छ, तपाईँहरू केही काम गर्न खोज्नुहुन्छ, आफ्नो दिमाग लगाउनुहुन्छ। तपाईँहरूले गल्ती गर्नुभयो भने तपाईँहरू सचिनुपर्छ, तपाईँहरूलाई थाहा छ कि सचिएन भने म सिद्धिन्छु भन्ने कुरा। बालेनले पनि यो बुझेको हुनुपर्छ कि म अब डेलिभरी दिन सकिनँ भने चाहिँ म पनि सिद्धिन्छु भन्ने जुन दिन उनलाई यो चिज चाहिँ उनको दिमागमा पस्छ र उनी सिरियस हुन्छन् यो चिजमा, उनीलाई सच्चिन कर लाग्छ।
अब हिजो बालेन शाहले जुन किसिमले इयुका राजदूतहरू, कूटनीतिज्ञहरूसँग, पदाधिकारीहरूसँग, प्रतिनिधिहरूसँग भेटघाट गरे, छलफल गरे, लामै छलफल गरे, मिटिङ गरे, जुन हिजोको त्यसमा चाहिँ बालेन शाहले स्पष्ट आफ्नो सन्देश राखे, नयाँ हुनुको अर्थ पुरै नयाँ भन्ने हुँदैन, नयाँ पुराना कामहरूलाई, पुराना जुन नीतिहरूलाई पनि निरन्तरता नै हो भनेर चाहिँ जुन विदेशी कूटनीतिज्ञहरूसँग बालेन शाहले त्यो संवाद गरे र यो इयुतिर त्यो हवाई हाम्रो देशको कालो सूचीमा परेकोलाई निकाल्नको लागि प्रयास गरेर हामी जारी छौँ भन्ने तरिका पनि सन्देश दिए र ती विदेशी कूटनीतिज्ञहरू पनि खुसी भएको जस्तो दृश्य देखियो। यसलाई चाहिँ तपाईँले कसरी लिनुभयो हिजोको त्यो संवादलाई?
हेर्नुहोस्, कूटनीतिज्ञको सबैभन्दा ठुलो गुण के हुन्छ भने उनीहरू रिसाएको देखाउँदैन, जे पनि हो हो भनिदिन्छ है। युरोपियन युनियनले दिने भनेको उसको बजार हो। हाम्रो लागि के बजार हो भने एउटा श्रम बजार हो, एउटा हाम्रो एयरलाइन्स हो जो चाहिँ हामी युरोपमा जान पाउँदैनौँ होइन।
हो।
त्यो चिज त गरेर देखाउनु पर्यो नि। आज एउटा न्युज आएको छ पेपरमा, 100 जनाहरूको सम्पत्ति जफत गर्ने भएको छ यो सरकारले, यो FATF financial action task फोर्सको जुन वार्निङ दिएको छ 6 महिनाभित्र भनेर गर्नको लागि, आफूलाई सचिनको लागि, त्यो 100 जनाले को सम्पत्ति जफत गरेर चाहिँ यहाँको भ्रष्टाचार त्यो 100 जनाले कभर गर्छ। भ्रष्टाचार चाहिँ यहाँ केही नभए पनि मेरो विचारमा भन्सार चोरी, कर चोरी सबै मिलाउने हो भने 150 खरबभन्दा कम छैन यो लास्ट 20 वर्षमा। अघि त्यसलाई मेकअप गर्न त पर्लै पर्छ। पहिले त कानुन के हो एउटा त्यो, अर्को चिज त्यो कानुनलाई कसरी दह्रो तालले स्ट्रिक्टली त्यसलाई चाहिँ पालन गर्न लगाएको छ, सरकारले पालन गरेको छ कि छैन त्यो हेर्छ नि त। उसले थाहा छ, यो फिनान्सियल टास्क फोर्सलाई के थाहा छ भने एकै रातमा हुने चिज त होइन यो, तर त्यतातिर यो हिँडेको छ कि छैन सरकार, त्यतातिर हिँडेको विश्वास भयो भने उसले तपाईँको गर्छ, के अरे टाइम दिन्छ तपाईँलाई, अझै बढाइदिन्छ, हो कि होइन? होइन भनेदेखि त ऊ त पर्खिँदैन नि, हो कि? जस्तो यहाँ दुई तिनवटा केस आएको छ, बालेनको सम्पत्ति शुद्धिकरण र के अरे सङ्गठित अपराधको जुन मुद्दा वापस लिने जिल्ला अदालतले पास रविको त्यो वापस लिने गर्यो।
रविको।
त्यो सर्वोच्चमा त त्यसको त फुल बेन्चमा छ नि, होइन?
हो
यहाँ के गरे त्यसको मतलब छैन, तर उसले त फिनान्सियल टास्क फोर्सले त के हेर्छ भने सर्वोच्चको निर्णय हेर्छ नि त।
हो।
सर्वोच्चले चाहिँ निर्णय नगर्ने, जिल्ला अदालतले चाहिँ निर्णय गरेर भोलि रविले यहाँ आफ्नो क्रियाकलाप खुल्ला रूपले गर्न पायो भने त्यसले छविले अनि जीवीले त्यसको फाइदा लिन्छ। अरू हजारौँ होलान् त्यस्ता सम्पत्ति शुद्धिकरणमा पर्ने नेपालीहरू, तिनीहरूले उन्मुक्ति पायो भनेदेखि त यिनीहरूले 100 जना के 1000 जनाको सम्पत्ति जफत गरेर पनि केही हुनेवाला छैन। यस्तो यसलाई भन्छन् नि क्यामोफ्ल्याज गरेर ढाकछोप गर्ने नीतिमा विदेशीहरूले मान्दैन। अघि जहाँसम्म युरोपको कुरा छ, अघि युरोप आफै, युरोप त के दुनियाँ नै अहिले आर्थिक मन्दीमा छ, युरोप त झन् अहिले आर्थिक मन्दीमा छ, होइन?
हो।
ऊ नै नयाँ पार्टनरहरू खोजिराखेको छ। त्यस्तो अवस्थामा हामी युरोपपट्टि किन ध्यान दिन्छौँ? युरोपभन्दा पनि तपाईँले अरू कहीँ जानै पर्दैन, भारत र चाइनासँग राम्रो सम्बन्ध राख्यो भनेदेखि हाम्रो चाहे आर्थिक भन्नुहोस्, सामाजिक भन्नुहोस्, राजनीतिक भन्नुहोस्, उन्नति र स्थिरता यसैमा छ। अहिले भारतमा कस्ता कस्ता के अरे भिडियोहरू आउन थालेका छन् भने अमेरिकाले नाङ्गो खेल खेल्दैछ, चाइनाले त्यसलाई काउन्टर गर्दाखेरि भारतले चाहिँ खालि आफ्नो सम्बन्ध चाहिँ कायम गर्न खोजेको छ भने, अब भारतले खालि सम्बन्ध मात्रै कायम गर्न खोज्यो भनेदेखि चाहिँ भारतबाट आउने हाम्रा दैनिकी सामान, डिजल, पेट्रोल, खाना पकाउने ग्यास, हवाई इन्धन, हाम्रा लुब्रिकेन्ट्सहरू, मोबिल, ग्रिस, यी सबै मट्टी तेल, यी रोकियो भने के हुन्छ?
हो।
हाम्रो भारतबाटै नै अहिले भारतको कम्पनीलाई चाहिँ अर्डर गरेको छ 80,000 टन युरिया भनेको छ, अहिले न्युजमा आएको। अब 80,000 टन त कसैले पनि स्टकमा राखेको त हुँदैन। भारत त 145 करोडको जनसङ्ख्या भएको देश हो, नेपालभन्दा 40 गुणा ठुलो देश छ, अझ बेसी होला, हो कि होइन?
हो।
त्यहाँको आवश्यकता त, नेपालको आवश्यकता त त्यहाँको लागि त एउटा समुद्रको एउटा थोपा पानी मात्रै त हो नि, एक बाल्टी पानी मात्रै त हो नि। त उसले के भनेको छ भने 120 दिन हामीलाई चाहिन्छ भनेको छ। यो त खतराको घन्टी होइन। 120 दिनमा त धान पाकिसकेको हुन्छ, रोपेको 120 दिनमा धान पाकेर तपाईँले त थन्काउनु पर्ने बेलामा तपाईँलाई मल आएर के फाइदा? यसको जवाब किन खोज्दैनन् हाम्रा सांसदहरूले? कुरा
जस्तो तर हिजो त्यो जुन विदेशी कुटनीतिज्ञहरूसँग छलफल गरिसकेपछि भेटघाट गर्दाखेरि त्यो दृश्यपछि चाहिँ अहिले बालेन शाहको एक किसिमले तारिफ पनि भइरहेछ, किनभने सार्वभौमसत्ताको आधारमा को लागि जुन मुलुक ठुलो सानो भन्ने हुँदैन, जुन नेताहरूले यतिका वर्षसम्म बर्बाद पारेको नेपालको जुन एउटा साख इज्जत त्यो फर्काउँदैछ बालेन शाहले भन्ने कुरा आयो नि त हिजोबाट त्यो छलफलले गर्दा।
होइन, यो मान्छेको आफ्नो आफ्नो तरिकाले व्याख्या गर्छ क्या भाइ। हामी सुरुदेखि के भन्दैछौँ, हामी त कार्यक्रम चलाएको हो नि। तपाईँ आएर मसँग आधी घन्टा एक घन्टा इन्टरभ्यू लिएर तपाईँको आफ्नो च्यानलको फाइदा होला, मेरो त केही फाइदा छैन। मेरो फाइदा के हो भने तपाईँहरूको माध्यमबाट, तपाईँहरूको सहयोगले मैले आफ्नो विचार जनतामा हाल्दैछु। हामीले के भनेको, नो इन्टरफियरेन्सको हाम्रो परराष्ट्र नीति हुनुपर्छ, सबैसँग दोस्ती, हामी कहाँमा हस्तक्षेप हुनु हुँदैन, हो कि होइन? त समान रिलेसन राख्नु र हस्तक्षेप बिना रिलेसन राख्नुमा फरक छ भाइ।
हो।
तपाईँ सबैसँग राम्रो हुन सक्नुहुन्छ, भित्र एउटासँग विशेष राम्रो हुन सक्नुहुन्छ, त्यसले त समान त भएन। के छ भने तपाईँसँग आउनुहोस्, खानुहोस्, बस्नुहोस्, हामीलाई मद्दत गर्नुहोस्, तर हाम्रो दैनिकीमा, हाम्रो समाजमा, हाम्रो आस्थामा, हाम्रो पोलिटिकल स्ट्रक्चरमा तपाईँहरू खेलबाड नगर्नुहोस्। अहिले बालेन जाँदैछन् भारत, ए रवि सुरु गरौँ है, बिचरा रविको नामै आउँदैन, त्यस कारणले बालेनै आउँछ अहिले है, सेन्टर स्टेजमा उनै छन् अघि।
रवि
अब रवि जाँदैछन्। अब रवि त्यहाँ जाँदाखेरि भारतले राजनीति खेल्छ कि रविले पनि राजनीति खेल्छन् कि देशलाई निकास दिनपट्टि भारत र नेपालको सम्बन्ध सुधार्छन्? यहाँ हेर्नुपर्ने यो छ नि त। त्यहाँ गएर रविले वास्तवमा देशको हित चाहेको छ भने उनले सबैभन्दा पहिलो गर्नुपर्ने काम के हो भने इमिडिएटली, ढिलो भइसक्यो, यिनीहरू सरकारमा आएको पनि 2 महिना हुन आँटिसक्यो। के ढिलो भइसक्यो भनेदेखि हाम्रो सप्लाई चेन, सामानको चाहिँ सप्लाई चेन त्यो टुटेको छ। टुट्नुको दुईटा कारण छ। एउटा, हामीले आफ्नो चेनलाई सक्रिय गरेको छैन, हाम्रो जुन मेकानिजम छ त्यसलाई सक्रिय गरेको छैन। हामी इन्टर्नल पार्टी, इन्टर्नल र संसदको राजनीतिमा अल्मलिएको छ देश, होइन? सदनले त त्यो ल्याएर सप्लाई गर्ने त होइन। हाम्रा व्यापारी संस्थानहरू जसले जसले मगाउँछन् तिनीहरूलाई हामीले एक्टिभेट गरेको छ कि छैन? हाम्रो नेसनल ट्रेडिङ छ, त्यसलाई हामीले एक्टिभेट गरेको छ कि छैन? हाम्रो ओइल निगम छ, त्यसलाई हामीले चाहिँ एक्टिभेट गरेर चाहिँ त्यसलाई चाहिँ धकेलेको छ कि छैन? त्यसलाई पैसाको जरुरत छ कि के छ, हामीले त्यो चिज सोचेको छ कि छैन? हाम्रा प्रोडक्सन युनिटहरू जस्तो तपाईँको दुध विकास डिडिसीको कुरा गर्नु, डिडिसी नै हाम्रो त उत्पादकमूलक संस्था हो नि त।
हो।
त्यसको उत्पादक चेन्जमा हिजो दुर्गा छुटे होइन?
छुटे।
दुर्गाले पहिले के भने भनेदेखि दुध किसानको पैसा नभएर गाई बस्तु मर्ने बेला सुकिसके भनेर भनेको छ। हामी पनि त्यही चिज भन्दैछौँ। हामी त 2 अरब भन्दै थियौँ, अब उनले 6 अरब भन्दैछन्। अगर 6 अरब हो भनेदेखि त यो त किसानको लागि त ठुलो रकम हो नि त, किसान त डुब्छ नि।
हो।
50 अरब चाहिँ के अरे निर्माण व्यवसायहरूको दिन बाँकी छ भन्छन्, त्यो दिएको छैन भनेदेखि तपाईँ 100 खरबको पैसा के अरे बजेट ल्याउनुहोस् न, त्यसले के ख्यास छ? पहिलो नदिकन अगाडि बढ्छ काम। त्यो चिज यहाँ डिस्कस भएको छैन। भारतमा गएर मलाई लाग्छ, अब मलाई भन्यो भनेदेखि मान्छेले अर्कै दृष्टिकोणले कुरा गर्छ, तर मोदीले राजनीति खेल्दैन। किन खेल्दैन भनेदेखि यहाँ राजनीति खेल्यो भने जनता भड्किन्छ र चाइना र अमेरिकाले त्यसको फाइदा लिन्छ। किन लिन्छ भने उनीहरूले त्यो सप्लाई चेन उनीहरूसँग त छँदै छैन। अमेरिकाबाट के आउँछ, चाइनाबाट के आउँछ? न चाइनाबाट मल आउँछ, न अमेरिकाबाट मल आउँछ, न खाना पकाउने ग्यास आउँछ, न पेट्रोल आउँछ, न डिजल आउँछ, न मट्टीतेल आउँछ, न हवाई इन्धन आउँछ। अनि आउने त भारतै हो। अब उनीहरूले के खेल्छ भने भारतले रोक्यो भने, अहिले पनि धेर जस्तो नेपालीहरूलाई के भ्रम छ भने भारतले रोक्यो भनेर। तपाईँको ल्याउने जुन तपाईँका संस्थान छन्, जुन चाहिँ ऊ छ, कम्पनीहरू छन्, तिनीहरूलाई नै तपाईँले सक्रिय नगरिकन कसरी जान्छ? हाम्रो 24 गते भदौमा आगो लाग्दाखेरि महानगरको के अरे दमकल निक्लेको भएन निभाउँथ्यो।
ननिक्लेको दमकललाई पनि निक्ल्यो भनेर आर्मीले चाहिँ पुष्टि गरिदियो।
तपाईँले त्यो मोदीले राजनीति खेल्दैन भन्नुभएको थियो, भन्न त तपाईँले रविसँग मोदीले भेट्दा पनि भेट्दैन भन्नुभएको थियो, तर रवि त मोदीसँग भेट्ने फिक्स भएर मात्रै जान लागेको रहेछ नि त अहिले।
त्यो बेकारको कुरा हो कि मान्छेले यहाँ कसैले तपाईँ भन्नुहोस् कि नभन्नुहोस्, म पनि आज कसलाई जरुरत छ भारत, के अरे भारतलाई नेपालको जरुरत छ कि नेपालको भारत छ? नेपालमा स्थिरता र शान्ति चाहेको भएन भने उसले अर्को बाटो लिन्छ। उसले त्यो अर्को बाटो लिन नचाहेको मात्रै हो नि त। किनभने त्यो बाटो लिएर त्यो चाहिँ चाइनासँग डाइरेक्ट हामीले भारतले भिड्नुपर्छ, त्यो लिन नचाहेको हो। चाइना पनि त्यो एभोइड गर्दैछ, तर यहाँ भिडाउने चाहिँ अमेरिका छ। अब मोदीले तब मात्रै भेट्छ, त्योभन्दा पहिले परराष्ट्र सचिवसँग छ, के अरे पार्टीको अध्यक्षसँग छ बीजेपीको, हो कि होइन?
हो।
त्यसपछि गएर अजित डोभालसँग छ, त्यसपछि गएर जयशङ्करसँग छ। अनि उनीहरूको रिपोर्टले मोदीले टाइम दिनुपर्ने रहेछ भनेदेखि भेट्छ, त्यसले नेपालको फाइदा हुने रहेछ, जनतालाई फाइदा हुने रहेछ भने गर्छ। होइन भनेदेखि उसलाई त्यो उसले त्यहाँको सप्लाई चेन सुचारू गर्न सकेन रविले र त्यो एजेन्डा बोकेर गएन भनेदेखि अगर मोदीले भेट्यो भनेर भने तपाईँ सम्झिनुहोस् यहाँ राजनीति मोदीले खेल्यो, राजनीति खेल्यो भनेको मतलब उसले यहाँ परिवर्तन ल्यायो सम्झिनुहोस्। त्यो खतरनाक चिज हो, त्यो मोदीले गर्दैन।
रवि त्यहाँ गएर रविले मोदीलाई भेट्न पायो भने यहाँ के हुन्छ, भेट्न पाएन भने के हुन्छ?
एक थरीले यहाँ मसाला पाउँछ। अब रविलाई मोदीको आशीर्वाद छ भनेर उसले आफ्नो पार्टीमा ध्रुवीकरण गर्छ। त्यस कारणले मोदीले रविलाई भेट्यो भनेदेखि त्यसको यहाँ नेगेटिभ राजनीति हुन्छ, मोदीले भेट्नु हुँदैन। त्यसैले त मोदीले राजनीति गर्नु हुँदैन।
झनै नेगेटिभ पर्ने असर
पर्छ नि।
म
तपाईँलाई कस्तो हुन्छ म बताइदिउँ, हेर्नुहोस् भाइ, म त यसै उमेर त यस्तो भएको होइन नि। प्रधानमन्त्री कहाँमा नेपालको त सबैभन्दा पावरफुल मान्छे त प्रधानमन्त्री हो नि त, होइन?
हो।
प्रधानमन्त्री कहाँ जाँदा सबैले भेट्दैन, जसले जसले भेट्यो त्यो फुरुङ्ग भएर आउँछ, फुरुङ्ग भएर निक्लिन्छ। त्यो निक्लेको त्यसको चाल ढाल नै बेग्लै हुन्छ, के के नपायो भनेको जस्तो हुन्छ। अघि जसले भेट्दैन त्यो न्याउरो भएर आउँछ। अघि म तपाईँलाई एउटा किस्सा सुनाउँछु। म सूर्यबहादुरजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो, म त सुइँसुइँ जान्थेँ, सुइँसुइँ भेट्थेँ, फर्किन्थेँ। एउटा डिएसपी थियो है, ऊ पनि सूर्यबहादुरको टाढाको नातेदार हो है, ऊ पनि थापै थियो है। त्यो मान्छे त्रिभुवन एयरपोर्टमा यो उसमा इमिग्रेसनमा रहेछ, के भन्छ नेपालीमा इमिग्रेसन, त्यो मान्छे बाहिर जानेमा त्यसमा चाहिँ पुलिसको हुन्छ नि, त्यहाँ रहेछ। त्यसलाई सस्पेन्ड गरिदिएको रहेछ, हटाइदिएको रहेछ है।
ए
म एक दिन अनि सूर्यबहादुरजीलाई भेटेर आएँ, होटलमा आउँदाखेरि त त्यो त मलाई पर्खिराखेको रहेछ, त्यो म चिन्दा पनि चिन्दिनँ थिएँ।
ए
अनि मसँग कुरा गरेर हजुरसँग एउटा कुरा गर्नु छ भने, के कुरा गर्नु छ भनेपछि एकपल्ट प्रधानमन्त्रीलाई मेरो विषयमा भनिदिनु पर्यो भनेर, के भनिदिनु पर्यो भन्नुभन्दा मलाई एक हप्ताको लागि भए पनि त्यहाँ पठाइदिनु पर्यो, त्यसपछि बरु म राजीनामा गर्छु भनेर गरेँ। अनि तपाईँ आफै भन्नु न, मैले भन्ने चिज हो त भनेपछि अनि होइन मेरो लागि त्यति भनिदिनु पर्यो। गएँ म है। अनि मैले भने दाइ त्यो यस्तो यस्तो डिएसपी छ, त्यसलाई 7 दिन भए पनि यस्तो गरिदिनु पर्यो, हजुरले भेटाइदिनु भएन भनेर भन्दैछ, भेटेर सम्झाइदिनु नि भने ए त्यो पट्टा त्यसलाई भन्देऊ गएर, त्यसको जागिर मैले खाइनँ, सस्पेन्ड मात्रै गरेर चुप लागेर जा, होइन फेरि करायो भने म जागिर खोजिदिन्छु भने। यस्तो हुन्छ क्या प्रधानमन्त्रीको चिज।
अब मोदीलाई भेटेर आइसकेपछि त म नै बालेनभन्दा बलियो भनेर उसका चम्चाहरूले गर्न थाल्छ। यहाँ नेपालको राजनीति यस्तो हुन्छ,
मोदीसँग डाइरेक्ट कन्ट्याक्ट छ भनेर।
डाइरेक्ट कन्ट्याक्ट छ भन्ने कुरा आउँछ र म त्यसपछि बालेनलाई दबाउन खोज्छ र त्यो चिज गलत हो भनेर यो राजनीति नगरिदेऊ। म त मोदीलाई यहीँबाट सल्लाह मेरो के हो भनेदेखि न बालेनले के अरे रविले राजनीति गर्न खोज्नु, न मोदीले गर्छ, मोदीले चाहिँ गर्दैन। उसले के बुझ्छ भनेदेखि यो मान्छे के भन्न आएको होइन र यहाँको राजनीतिक स्थिति के रहेछ, नेपालले के गर्न चाहँदैछ, यसलाई जानकारी छ कि छैन भनेर त्यो बुझ्न बोलाएको हो उसलाई है। अब यस्तो बेलामा रविले हाम्रो मलको कुरा, तेलको कुरा, अरू सामानको कुरा, यसलाई कसरी सस्तो पार्ने त्यो एजेन्डा बोकेर गयो भने नेपालले के अरे सस्तोमा पाउँछ हरेक चिज।
फलदायी हुन्छ।
हामीले पारी बोर्डर पारीमा जुन रेटमा हाम्रा नेपालीहरू बोर्डरका नेपालीले किन्न जान्छन् त्यो रेटमा काठमाडौँमा पाउन सक्छ भनेको नाफा राखेर पाउन सक्छ। यहाँ त यी ब्रह्म लुट गरेको छ र पो त सरकारको छत्रछायामा ब्रह्म लुट गरेको छ। त्यो चिज रोक्न सक्नुपर्छ रविले। त्यस लाइनमा भारतसँग के गर्नुपर्छ भने कुन कुन चिज नेपाल जान्छ भारतबाट त्यसको कस्ट प्राइस के हो त्यो मात्रै भारतले हरेक चिजको, जस्तो बिस्किटको हुन्छ हरेक कम्पनीको बिस्किटको फ्याक्ट्री प्राइस के हो, कपडाको फ्याक्ट्री प्राइस के हो, अर्को सिमेन्ट जाला, छड जाला, के जाला, अरू के अरे इलेक्ट्रिक सामानहरू जाला, त्यो चिज चाहिँ एक्स फ्याक्ट्री प्राइस के हो त्यो चाहिँ नेपाललाई हरेक महिना दिइदियो भारतले भनेदेखि यो सरकारले अहिलेको बजारको रेटको आधीमा हामी पाउन सक्छौँ, त्यो चाहिँ म ग्यारेन्टी गरिदिन्छु।
हो।
त्यस्ता त्यस्ता कुरा गर्यो भने नेपाल र भारतको सम्बन्ध राम्रो हुन्छ होइन। यस विषयमा हामीले पनि एउटा कार्यक्रम चलाएको थियो, अस्तिको एउटा सानो एपिसोड थियो, आज हामी लामो गर्छौँ। बेलुका 6:30 बजे सबै नेपाली दाजुभाइ र भारतीय दाजुभाइहरूले हेर्नुहोस्। हामी यही रिलेसन, यहाँ राजनीतिले हाम्रो सम्बन्ध राम्रो हुँदैन, राजनीति गरेर मात्रै विकास हुँदैन, राजनीति राम्रो सम्बन्ध र हाम्रो आपूर्तिले गर्छ क्या। खाली पेटमा कहिले पनि राम्रो व्यवहार हुँदैन। खाली पेटमा मान्छेले कसरी पेट भरौँ, कमाएर पेट भर्न सकेन भने मागेर पाइन्छ कि, मागेर पाइँदैन भने चोरेर पाइन्छ कि भनेर मान्छेले त्यतापट्टि सोचेको हुन्छ। Empty mind is a devil workshop भनेको जस्तो खाली पेट शैतान उब्जाउने, गलत धारणा उब्जाउने एउटा फ्याक्ट्री हो। यो चिज रविले बुझ्नु, बालेनले बुझ्नुपर्छ। अब रविलाई किन हामी अहिले भन्दैछौँ भने उनी जाँदैछन् भारतमा, उनी गएर त्यस लाइनमा नेपालको सप्लाई चेन कायम गरिदिन सके भने उनी अटोमेटिकली उनले र बालेनलाई हटाउन कोसिस गर्नै पर्दैन। र बालेनले त्यो मैले गर्दा यो चेन सप्लाई चेन कायम भएर सस्तो पाएको भनेर भन्ने आधारै छैन। ऊ जाँदै जाँदैनन्, गर्दै गर्दैनन्, बोल्दै बोल्दैनन् भनेर त रविले गरेको हो भन्ने कुरा जस होइन, जनताले विश्वास गर्छ।
जस पाउँछन्।
जनता सब जानती है क्या, तपाईँहरूले सिकाइदिएको छ। यो रवि त्यहाँबाट आएर जनताले, नेपाली जनताले मल पाए, डिजल पेट्रोल सस्तो पाए, अरू सामान सस्तो पाए भने नेता त बालेन होइन रवि हो भने आफसे आफ उठ्छ। त्यस बेलामा जनताले यिनको मुद्दा वापस गर्ने आन्दोलन गरिदिन्छ, जनताको चाहनाको अगाडि सबै चिज हुन्छ। त्यस बेला प्रधान न्यायाधीशले पनि आफ्नो विवेक प्रयोग गर्न सक्छ, त्यो संविधानमा छ, कानुनमा छ। अब यहाँ प्रधान न्यायाधीशले कस्तो कस्तो ठाउँमा विवेक प्रयोग गर्यो भने चोलेन्द्र शमशेरले एउटा स्वास्नी काट्ने, टुक्रा टुक्रा पारेर जलाउने डिआइजीलाई विवेक प्रयोग गरेर छोडिदियो, हो कि होइन? एउटा गुन्डालाई, नेपालगञ्ज कि कताको गुन्डालाई चाहिँ राष्ट्रपतिले छोडिदियो, हो कि होइन? ती त वापस आउनु पर्यो नि जेलमा, हो कि? रविलाई सर्वोच्चले त्यसै छोडिदिन्छ, यो काम गरेर रविले आउनु।
सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा त हामी राजनीतिक व्याख्या गरिदिने हो, बाटो हाम्रो दिमागमा आएको बाटो हामी बताइदिने हो। हाम्रो एउटा अभियान हो। आज बेलुका 6:30 बजे हाम्रो राष्ट्रिय सवालबाट एउटा हिन्दी र अङ्ग्रेजीमा हाम्रो एउटा कार्यक्रम आउँछ। यो दुई देश बिचको सम्बन्ध कसरी मजबुत पार्ने र हाम्रो त्यो सम्बन्धले हाम्रो आर्थिक व्यवस्था कसरी अगाडि बढाउने त्यो हामी छलफल गर्छौँ, त्यसलाई हेरिदिनुहोस्। यो हाम्रो कार्यक्रममा स्ट्यान्डर्ड खबरको तर्फबाट गोकर्ण भाइ हुनुहुन्छ, इन्द्रेणीबाट सन्दीप भाइ हुनुहुन्छ, हाम्रो सन्देश र सिधा प्रहारबाट गणेश र मिन भाइ हुनुहुन्छ। यो 5वटा च्यानललाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरेर सहयोग गरिदिनुहोस् र हाम्रो राष्ट्रिय सवालले जारी गरेको QR कोडबाट जोडिएर अभियानलाई पनि सहयोग गर्नुहोस्। धन्यवाद।
हस्।